शिवाय। उपस्थित सम्पूर्ण शिवयोगी आत्मबन्धुहरूमा हार्दिक नमन छ, हार्दिक अभिवादन छ। शिवयोग शिवानन्द प्रतिष्ठान नेपालमा सदाको सोमबार चाहिँ आज पनि हामी शिवयोगको दिव्य साधना सामूहिक रूपमा गर्ने पवित्र उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। शिवयोग परम्पराका परम सिद्ध गुरु अवधूत बाबा शिवानन्दज्यू, जो हाम्रो श्रद्धेय सद्गुरुदेव हुनुहुन्छ, उहाँकै दिव्य कृपा, दिव्य आशीर्वाद, उहाँकै दिव्य मार्गदर्शनमा रहेर आफूले जानेसम्म, आफूले बुझेसम्म, हामीले गर्न भ्याएसम्म, नपाएसम्म आफू आफैसँग इमान्दार भएर शिवयोगको सामूहिक साधना हामी यहाँ उपस्थित भएर विगत धेरै वर्षदेखि यसरी अभ्यास गरिरहेका छौँ। श्रावणको महिना छ, सोमबारको दिन छ, पवित्र पशुपति क्षेत्रमा हामी साधना गर्न पाएका छौँ। मैले बारम्बार यो पवित्र क्षेत्रको, यो पवित्र देशको र समग्र शिवयोगको बारेमा बारम्बार मैले शिवयोगी साधकहरूको बिचमा आफ्ना भावनाहरू, आफ्ना अनुभूतिहरू अवश्य नै सेयर गरि नै रहेको छु र गरि नै रहनेछु। किनभने यो क्षेत्रको, यो स्थानको जति वर्णन गरे पनि त्यो अझ कम हुन्छ। हामी त्यस्तो ठाउँमा छौँ। र बाबाजीले जहिले पनि हामीलाई एउटा कुरा चाहिँ विशेष मार्गदर्शन गर्नुहुन्छ। शिवयोग भनेको उसरी त आफ्नै यो अनकन्डिसनल हो, यसमा कुनै कन्डिसन छैन। तर के के कुराहरू साधकहरूले त्यो मर्यादालाई, त्यो अनुशासनलाई पालना गर्नुपर्छ। फिजिकल लेभलमा तपाईँ हामी जहाँ बसेर साधना गर्छौँ त्यो ठाउँमा हामी बस्नुभन्दा अगाडि हाम्रो इनर्जी आएर बसिसकेको हुन्छ, बसिसकेको हुनुपर्छ। त्यसरी बाबाजीले जहिले पनि भन्नुहुन्छ निर्धारित समय र निर्धारित स्थान। घरमा त हाम्रो निर्धारित स्थान अवश्य छँदैछ र यो सामूहिक साधना स्थलमा पनि हामी जो नियमित रूपमा हरेक सोमबार यहाँ उपस्थित भएर साधना गर्छौँ, सकेसम्म हाम्रो लागि निर्धारित स्थान पनि भइदियो भने अझ साधनामा अनुकूलता हुनेछ। मैले यो पनि हजुरहरूलाई आग्रह गरेँ। यो पवित्र पशुपति क्षेत्र छ, उसरी पनि मानिसहरू यो क्षेत्रमा अघि पछि पनि घुमि नै राख्नुहुन्छ र घुम्दै डुल्दै पशुपति क्षेत्रमा विचर्दै गर्दाखेरि शिवयोगमा पनि जाउँ न त, शिवयोगमा पनि पसाउँ न त, त्यहाँ पनि सोमबार शिवयोगको साधना हुन्छ अरे हेरौँ न त भनेर पनि केही मानिसहरू आउने गर्नुहुन्छ। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, मानिसहरू, भक्तहरू, साधकहरू चार किसिमका हुन्छन्। एउटा जिज्ञासु, एउटा आर्त, एउटा अर्थार्थी र अर्को भनेको ज्ञानी, जसलाई थाहा छ निर्वाण शतकमा आदिगुरु जगद्गुरु शङ्कराचार्यले आफ्नो गुरुदेवलाई जसरी आफ्नो परिचय दिनुभएको थियो, त्यो बोध भएका ज्ञानीहरू ज्ञानको खोजमा, त्यसको अनुभूतिमा आफूभित्र शिवतत्त्वको साक्षात्कार गर्ने उद्देश्यले साधना मार्गमा, अध्यात्म मार्गमा लाग्नुहुन्छ। ज्ञानीको लागि साधना उपलब्ध छ, मार्ग उपलब्ध छ। अर्को हुन्छ आर्त। जीवनमा केही न केही कुराको अभावको भाव, दुःख, कष्ट, पीडा, शरीरमा कुनै रोग व्याधि, जीवनमा कुनै समस्या भयो भने मानिसले आफ्नो बलबुताले, आफ्नो योग्यताले, क्षमताले भ्याएसम्म त्यसलाई समाधान गर्ने, त्यो समस्याबाट त्यसको समाधान खोज्ने प्रयास प्रयत्न अवश्य मेरो एउटा बुद्धि भएको प्राणी, बुद्धि प्रधान प्राणी, उसले आफ्नो बुद्धि विवेकले भ्याएसम्म त्यसलाई समाधान गर्न खोज्छ। र यदि आफ्नो बल तागतले, आफ्नो समझले, आफ्नो क्षमताले भ्याएन भने आफ्ना परिवारजन, आफ्ना प्रियजन, आफ्ना साथीहरू, इष्टमित्रहरू, उनीहरूको सहयोग सहायता खोज्छ। शरीरमा रोग लाग्यो, हामी सामान्य घराइसी आफ्नो घर व्यवहारमा हामीले जानेको बुझेको, हामीलाई थाहा भएको विधिबाट आफूलाई स्वस्थ राख्ने प्रयास गर्छौँ। भनिन्छ हाम्रो भान्सा नै, हाम्रो किचन नै पहिलो हाम्रो डक्टर हो, पहिलो हाम्रो औषधालय हो। त्यहाँ भएका खाद्य सामग्रीहरू नै तपाईँ हाम्रो लागि औषधिको काम गर्ने सामग्रीहरू हुनुपर्छ। तपाईँ हाम्रो लागि औषधिको काम गर्ने सामग्रीको रूपमा यदि हामीले भोजनलाई ग्रहण गरेका छौँ भने त्यो भोजनलाई अन्नम औषधि पनि भनेर भन्दछ। हितभुक, मितभुक, ऋतभुक भनेर हाम्रो आयुर्वेदले पनि भनेको छ। त्यो हाम्रो भान्सा नै हाम्रो लागि औषधि हुन्छ, त्यहाँ उपलब्ध सामग्रीहरू नै हाम्रो लागि औषधि हुन्छ। यदि त्यस किसिमले पनि हामीले आफ्नो उपचार गर्न सकेनौँ भने हामी डक्टरहरूकोमा जान्छौँ, हस्पिटल जान्छौँ, उहाँहरूको सल्लाह सुझाव लिएर आफूलाई स्वस्थ राख्ने प्रयास गर्छौँ। यो सबै सबै गर्दाखेरि पनि शरीरमा रहेको रोग त हामी मेडिकल पद्धतिबाट, त्यसलाई आयुर्वेदिक पद्धतिबाट, प्राकृतिक उपचारबाट हामी स्वस्थ हुने प्रयास गर्छौँ। यी सबै प्रयासहरू जब निष्फल हुन्छ, निष्काम हुन्छ, त्यसको कुनै परिणाम निस्किँदैन, तब हामी विवश हुन्छौँ। तब हामी कम्प्लिटली प्रकृतिमा, परमात्मामा, आफ्नो गुरुमा, आफ्नो इष्टमा यदि सरेन्डर गर्न सक्छौँ भने प्रकृतिले, परमात्माले, हाम्रो सद्गुरुदेवले हामीलाई हिल गर्नुहुन्छ, हामीलाई स्वस्थ बनाइदिनुहुन्छ। त्यसैले त्यस्ता किसिमका आर्तहरू पनि परमात्माको खोजमा, अध्यात्मको खोजमा, गुरुको खोजमा क्रियाशील हुन्छन्, सक्रिय हुन्छन्। अर्को एक थरी हुन्छ अर्थार्थी। उसलाई संसारमा केही चाहिएको छैन, उसलाई मात्र पैसा चाहिएको छ, आर्थिक उपलब्धि चाहिएको छ, आर्थिक उन्नति चाहिएको छ। उसको मनमा, उसको मस्तिष्कमा, उसको विचारमा केवल एउटै कुरा मात्रै भरिएको छ, यदि मसँग पर्याप्त धन भयो भने म सुख सम्पन्नता, म खुसीलाई किन्न सक्छु भन्ने भाव हुन्छ। र उसले जसरी पनि अर्थोपार्जन गर्न खोज्छ र जसरी पनि अर्थोपार्जन यदि गर्ने यात्रामा लागेका मानिसहरू पनि आफ्नो बलबुताले, आफ्नो क्षमताले भ्याएसम्म कोसिस गर्छन् र त्यसबाट त्यो कोसिस नाकामयाब भयो भने, त्यो असफल भयो भने ती खालका मानिसहरू पनि फेरि परमात्माको शरणमा, परमात्माको खोजमा, गुरुको खोजमा, उपायको खोजमा तिनीहरू पनि यो यात्रामा निस्कन्छन्। र अर्को भनेको जिज्ञासु। जसरी महाभारतको यदि हामीले घटनालाई हेऱ्यौँ भने त्यतिखेरका महान प्रतापी सर्वसमर्थवान गुरु द्रोणाचार्यले आफ्ना शिष्यहरूलाई आफ्नो गुरुकुलमा शिक्षा दिनुहुन्थ्यो। योग, आयुर्वेद, अध्यात्म, धनुर्विद्या, अर्थनीति, राजनीति सबै कुराको प्रचुर ज्ञान दिनुहुन्थ्यो र आफ्ना शिष्यहरूलाई समाजको लागि तयार गर्नुहुन्थ्यो, प्रकृतिको लागि तयार गर्नुहुन्थ्यो। तर उहाँले जति पढाउनु भयो, जति सिकाउनु भयो, उहाँले सिकाए जति मै चित्त बुझाएर बस्ने शिष्यहरू, साधकहरू जीवनको एउटा समयमा गएपछि संसारबाट परास्त भए, पराजित भए, आफूबाट पनि पराजित भए र आफूभन्दा बलियोहरूको शक्तिबाट पनि पराजित भए। तर तिनै शिष्यहरूमध्येको एउटा सर्वश्रेष्ठ धनुर्धरको रूपमा आफूलाई उभ्याउन सफल भएको अर्जुन, जसको साथमा भगवान साक्षात् श्रीकृष्ण हुनुहुन्थ्यो र श्रीकृष्णको मार्गदर्शनमा रहेर गुरुबाट उहाँले जे कुराहरू सिक्नुभयो, त्यसबाट मात्रै नपुगेर जिज्ञासुको रूपमा आफूलाई प्रस्तुत गर्दै अनेक ठाउँमा, अनेक अवस्थामा, अनेक लोकमा गएर उहाँले भनिन्छ स्वर्गमा गएर पनि उहाँले विद्या लिएर आउनुभयो। भगवान परात्पर शिवको सघन तपस्या गरेर घोर साधना गरेर उहाँले पाशुपतास्त्र पनि आर्जन गरेर ल्याउनुभयो। उहाँ जिज्ञासुको रूपमा आफूलाई त्यहाँ प्रस्तुत गर्नुभयो। त्यस किसिमको जिज्ञासुले पनि यो अध्यात्म क्षेत्रमा, गुरु मार्गमा, साधनाको मार्गमा आफूलाई अब्बल साबित गर्न सक्छ। यदि यो चार किसिमभित्र तपाईँ हामी पनि कोही न कोही अवश्य नै परेका छौँ। यो चार किसिमको व्यक्तिहरूभित्र यदि हामी परेका छौँ भने तपाईँ हाम्रो जीवनमा कुनै न कुनै रूपमा सद्गुरुको आगमन हुन्छ। सद्गुरुले कुनै न कुनै पोइन्टमा गएर भलै सुरुवातमा त्यो साधकले, त्यो शिष्यले अर्थोपार्जनको मात्रै उद्देश्यले गुरुको खोज गरेको हुनसक्छ, अध्यात्मको खोज गरेको हुनसक्छ, अनेक खालका सिद्धिको प्रलोभनमा गरेर परे उसले साधना मार्गलाई अवलम्बन गरेको हुनसक्छ। तर जीवनको एउटा कालखण्डमा पुगिसकेपछि आफ्ना जीवनका भोगाइहरू भोगेर ऊ अनुभवी भइसकेपछि गुरुदेवले त्यस्ता खालका शिष्यलाई, साधकलाई पनि कुनै न कुनै रूपमा आफ्नो तत्त्वको बोध गराउनुहुन्छ, आफ्नो स्वरूपको बोध गराउनुहुन्छ र त्यो मार्गमा अग्रसर गराउनुहुन्छ। त्यसैले यो चार किसिमभित्र हामी परेका छौँ कि छैनौँ पहिला हामीले यस किसिमले खोज्नुपर्छ। नभए हामी जहिले पनि संसारमा टुरिस्ट जस्तो मात्रै हुन्छौँ। टुरिस्ट भनेको घुमिरहने मात्रै। हामी यस्तो दिव्य ठाउँमा छौँ, पवित्र पशुपति क्षेत्रमा छौँ, संसारभरका मानिसहरू यहाँ आउनको लागि लालायित हुन्छन्। यस्तो दिव्य ठाउँमा अब यो सोमबारको दिन छ, साउन महिना छ, हामी यस्तो दिव्य पवित्र ठाउँ छोडेर अन्त कहाँ जाने त? यो ठाउँ हाम्रो लागि परमात्माले एकदमै आशीर्वादपूर्वक सद्गुरुदेवको अत्यन्त हामीमाथि कृपा भएको कारणले तपाईँ हामीलाई यो अवसर उपलब्ध छ। यो अवसरलाई आफूभित्र रहेको यो चार किसिमको परिचयमध्ये कुन परिचयमा आफूलाई राख्दा ठिक हुन्छ, ती चारै परिचयहरू आध्यात्मिक उन्नति गर्न चाहने साधकको लागि, शिष्यको लागि, भक्तको लागि, जिज्ञासुको लागि ती चारै अवस्थाहरू केही न केही रूपमा योग्यता साबित हुने साधन नै हो। आफूलाई त्यसभित्र हामीले हेर्ने चेष्टा गरौँ। र यो पवित्र पाशुपत क्षेत्रमा बसेर हामी गुरुको मार्गदर्शनमा रहेर शिवयोगको साधना गर्छौँ। बाबाजीले एकपटक हामीलाई ऋषिकेशमा आर्ट अफ डाइङको, आर्ट अफ सेल्फ रियलाइजेसनको साधना गराउँदै हुनुहुन्थ्यो र उहाँले बचपनमा आफ्नो साधनाको समयमा, आफ्नो साधक भएको समयमा उहाँले त्यो क्षेत्रमा बसेर जहाँ जहाँ जसरी साधना गर्नुभयो त्यसका धेरै अनुभूतिहरू हामीलाई सेयर गर्दै रहँदा त्यहाँ राम सुखदास भन्ने एकजना स्वामीजी बस्नुहुन्थ्यो परमार्थ निकेतनमा। उहाँले उहाँको एउटा सानो किताब हामीलाई दिएर 2 दिन जति त्यो किताबमै आधारित रहेर गुरुदेवले हामीलाई साधना गराउनु। हामीलाई लाग्थ्यो गुरु परम सिद्ध हुनुहुन्छ, गुरुदेवलाई पनि साधना सिकाउन, साधनाको बारेमा बुझाउनको लागि किताब चाहिने हो र गुरुदेवले किन त्यो किताबको सहयोग लिनुभयो होला भन्ने मलाई त्यतिखेर, यो आजभन्दा 15-16 वर्ष अगाडिको मेरो जिज्ञासा थियो, गुरुदेवले किन यो किताब चाहिँ प्रयोग गर्नुभयो। राम सुखदासजीले आफ्नो जीवनकालमा गरेको साधनालाई उहाँले त्यो पुस्तकको रूपमा लेख्नुभएको थियो र गुरुदेवले त्यो पुस्तकका पाना पाना पढेर हामीलाई त्यहाँका प्रत्येक शब्द शब्दको अर्थ लगाउँदै साधना गराउनु भएको थियो। ममा क्वेसन थियो, ममा दुविधा थियो, किन गुरुदेवले यसो गर्नुभयो? र हामीलाई उहाँले भन्नुभएको थियो कुनै न कुनै रूपमा आफ्नो समय अनुकूलता अनुसार कुनै धर्मशास्त्रको अध्ययन गर्नु। वास्तवमा you be the book, you be the reader भनेर गुरुले नै हामीलाई भन्नुभएको छ। साँच्चीकै हामी आफूसँग इमान्दार भएर गुरुदेवले हामीमाथि जो शिवयोगको बीजारोपण गर्नुभएको छ त्यो बीज मन्त्रलाई, बीज अक्षरलाई, त्यो ब्रह्म मन्त्रलाई यदि हामीले स्वीकार गरेर साधनामा निरन्तर अभ्यस्त भइरह्यौँ भने हामीलाई साँच्चीकै कुनै पनि धर्मशास्त्रको, कुनै पनि किताबको, कुनै पनि दृष्टान्तको आवश्यक नै पर्दैन। तर तपाईँ हामी यो समाजमा छौँ, हामी यो संसारमा छौँ, तपाईँ हामी आफूसँग इमान्दार भएर कुनै न कुनै रूपमा साधना गरिरहेका हुन्छौँ अनि एकजनाले आएर फट्ट एउटा कुरा भनिदिनुहुन्छ। अस्ति मलाई एकजनाले आएर कानमा फुसुक्क एउटा कुरा भन्नुभयो। तपाईँ हाम्रो उद्देश्य भनेको साधनामा बढीभन्दा बढी अभ्यास गर्ने नै हो। यहाँ बोलेर मैले हजुरलाई मेरा आफ्ना अनुभूतिहरू सुनाएर त्यसले केही अर्थ राख्दैन। यदि हामीले आफू स्वयं अभ्यास गरेर त्यो अनुभूति गरेनौँ भने त्यसले केही पनि अर्थ राख्दैन। तर सुरुवातमा जबसम्म हामी अभ्यास गरेर त्यो अनुभूतिको चरणमा पुगिसकेका हुँदैनौँ त्यतिन्जेलसम्म हामीलाई कुनै न कुनै दृष्टान्तहरू अवश्य जरुरी हुन्छ। त्यसैले सायद गुरुदेवले त्यो पुस्तकलाई दृष्टान्त बनाएर हामीलाई केही कुराहरू सिकाउनु खोज्नुभएको थियो। र अहिले म कुनै पनि किताबहरू लिन्छु, कुनै पनि किताबहरू जब पढ्न थाल्छु, प्रत्येक अक्षरहरू त्यो एक किसिमले चलिरहेको, चलायमान भइरहेको, प्रत्येक शब्दमा, प्रत्येक वाक्यमा, प्रत्येक हरफमा गुरुदेवले केही न केही नयाँ कुराहरू उहाँले नै भनिरहनु भएको छ भन्ने खालका आभास हुन्छ। त्यस कारणले म पनि यहाँ कहिलेकाहीँ किताब बोकेर आउँछु, के के कुराहरू हजुरहरूलाई किताबको यस कारणले पनि सुनाउँछु। यिनले हाम्रो धारणालाई अझै दृढ बनाउन, हामी जुन मार्गमा हिँडिरहेका छौँ, ए फलानु ठाउँमा पनि, फलानु किताबमा पनि अथवा फलानु ग्रन्थमा पनि फलानु गुरुले पनि यो भन्नुभएको थियो नि भनेर त्यसले हाम्रो धारणालाई अझ बल दिनको लागि चाहिँ ती हाम्रा उपयोगी साधन हुन सक्छन्। त्यस कारणले हामीले कुनै न कुनै रूपमा कुनै न कुनै पुस्तकहरूको अध्ययन गऱ्यौँ भने त्यसले हामीलाई अझै अझै स्पष्टता प्रदान गर्दछ। हामी शिव महापुराणको कुरा गर्छौँ, महाभारतको कुरा गर्छौँ, श्रीमद् भागवत त हामी यत्र तत्र सुनि नै रहेका हुन्छौँ। हामी रामचरित्र मानस पढ्छौँ, भगवान् श्री रामचन्द्रको बारेमा एउटा साधुले, एउटा सिद्धले आफ्नो मनसपटलमा रामको बारेमा सोचेर लेखेको कुरा हामी पढ्छौँ रामचरित्र मानसको रूपमा। मर्यादा पुरुषोत्तम भगवान् श्री रामचन्द्र यो शरीरमा आउनुभयो, नारायणको अंशावतारको रूपमा यो संसारमा लीला गर्नको लागि उहाँ आउनुभयो र उहाँलाई पनि उहाँको गुरुले योग वासिष्ठमा यो संसारको बारेमा, जीवन र जगतको बारेमा, मानव धर्म, मानव कर्तव्यको बारेमा जो जे कुराहरू सिकाउनु भएको छ, जो जे कुराहरू पढाउनु भएको छ, त्यस्ता खालका महान ग्रन्थहरू तपाईँ हाम्रो बिचमा यत्रतत्र कहीँ न कहीँ अवश्य पनि पाउँछौँ।
यी कुनै ग्रन्थहरूलाई यदि हामीले सहायता लियौँ, उनीहरूको सहारा लियौँ भने यसले हामीलाई अझै प्रबल भएर अगाडि बढ्न मद्दत गर्छ। र हामीसँग गुरुदेवले गुरु वन्दना र भगवती स्तवनको जो शिवयोग स्वाध्याय प्रदान गर्नुभएको छ, मैले अस्ति पनि भने त्यो स्वाध्यायमा भएका प्रत्येक श्लोकहरू हाम्रो जीवन बदल्न समर्थवान छन्। प्रत्येक श्लोकहरूलाई लिएर यदि हामीले साधना गऱ्यौँ भने एउटा श्लोक मात्रै पनि हामीलाई आत्मसाक्षात्कारसम्म पुर्याउनको लागि सक्षम छ। एकपटक भर्खर भर्खर म शिवयोगको साधना सिकेर आएको थिएँ बाबाजीबाट, र पशुपतिमा असाध्यै ठुलो विशाल यज्ञ लागेको थियो। एकजना भारतबाट, हुन त उहाँ नेपाली नै हुनुहुन्छ, भारतबाट आउनुभएको थियो र उहाँले दुर्गा सप्तशतीको एउटा श्लोक थियो, सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य मस्मद्वैरी विनाशनं भन्ने यो एउटा श्लोकलाई मात्रै आधार बनाएर त्यसैको आहुति दिइरहनु भएको थियो। मानिन्छ त्यतिखेर झन्डै 1.25 करोड उहाँलाई यो मन्त्रमा चाहिँ हवन गराउनु भयो। यज्ञ भइरहेको थियो, पुराण शिव महापुराण चलिरहेको थियो, देवी महात्म्यहरू चलिरहेको थियो र यो मन्त्र सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य मस्मद्वैरी विनाशनं भनेर यो श्लोकको मात्रै प्रयोग गरेर आहुति प्रदान गरिरहेको थियो। र यो दुर्गा सप्तशती ग्रन्थमा हामीले यदि हेऱ्यौँ भने यस्ता कैयौँ श्लोकहरू छन् जुन श्लोकले समग्र मानवताको हाम्रो जन्म, जीवन र मृत्युको पर्यायलाई बुझाउनको लागि यिनीहरू सक्षम छन्। सर्वबाधा, किनभने जीवनमा अनेक खालका बाधा व्यवधानहरू फेस गरिरहनुपर्छ मनुष्य जीवनमा आउँदा। सर्वबाधा प्रशमन, ती हाम्रा जीवनमा आउने सबै खालका बाधाहरूलाई हटाउन, नाश गर्न, तिनलाई विनाश गर्न सक्ने शक्ति भनेको भगवती हो। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी, त्रिलोकमै व्याप्त हुनुभएकी हे देवी भगवती, मेरा शत्रुहरूलाई नाश गरिदिनुहोस् भने। अब मानिसले यसको श्लोकको अर्थलाई बुझेर शत्रुलाई बाहिर खोज्न थाल्यो, यो पनि मेरो शत्रु, यो पनि मेरो शत्रु, यो पनि मेरो शत्रु, त्यो पनि मेरो शत्रु। यो श्लोकले सप्तशतीले त शत्रु विनाश गर्ने पो भनेको छ, मैले यो साधना गरेँ भने मेरो शत्रुको विनाश हुन्छ भनेर मानिसहरूले शत्रु बाहिर खोज्न थाले। तर यो श्लोकको अर्थ भनेको यो शत्रु जसले हामीलाई दुःख दिन्छ, जसले हाम्रो जीवनमा अनेक खालका व्यवधान, बाधा व्यवधानहरू फेस गर्नको लागि हामीलाई विवश बनाउँछ, त्यस्ता खालका शत्रुहरू भनेका चाहिँ हामी स्वयंभित्रै लुकेर बसेका हुन्छन्। अनेक खालका असुर वृत्तिको रूपमा हामीभित्र बसेका ती शत्रुहरूलाई नाश गरिदिनुहोस् हे भगवती भनेर यो श्लोकले प्रार्थना गरेको रहेछ। यदि यो श्लोकमा हामीले यो श्लोकलाई पाठ गऱ्यौँ, यसको प्रत्येक शब्द शब्दलाई हामीले श्रवण गऱ्यौँ, उच्चारण गऱ्यौँ र त्यसमा मनन गरेर यदि हामी ध्यानस्थ हुन सक्यौँ भने हामीले हाम्रा शत्रुहरू कहीँ बाहिर खोज्न नपर्ने रहेछ। शत्रुहरू भित्रै आफूभित्रै रहेछन् र हामीभित्र जो जीवनदायिनी शक्ति छ, जसले हाम्रो जीवनको दिव्य उद्देश्य प्राप्तिको लागि हामीलाई सहयोग गर्नुपर्ने, सहायता गर्नुपर्ने, ती दिव्य शक्तिलाई, जीवनदायिनी शक्तिलाई ती असुर वृत्तिहरूले भक्षण गर्ने रहेछन्, खाने रहेछन् र तिनलाई नाश गर्नको लागि चाहिँ मैले मभित्र भगवती शक्ति जगाउनु पर्नेछ। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य मस्मद्वैरी विनाशनम भनेर यसरी यो श्लोकले भनेको छ। एउटा श्लोक मात्रै कति पर्याप्त छ। गुरु वन्दनाको यदि हामीले 16वटा श्लोक, 15वटा श्लोकहरूलाई यदि हेऱ्यौँ भने ती प्रत्येक श्लोकहरू हाम्रो लागि आत्मसाक्षात्कारसम्म पुर्याउन सक्षम छन्, समर्थवान छन्। हामीले तिनलाई पनि आफ्नो जीवनमा अभ्यास गरौँ। र हामी शिवयोगमा विशेष गरी बाबाजीले भन्ने पनि भन्नुहुन्छ, शिवयोग भनेको खालि शिवको मात्रै बयान गर्ने, शिवको मात्रै व्याख्या गर्ने, शिवको मात्रै चर्चा गर्ने, शिव बाहेक अरूलाई मान्दै नमान्ने हो त? त्यो पनि मानिसहरूले जिज्ञासा गरेका छन्। तर हामीले शिवयोगमा बुझेको शिव भनेको यस्ता सर्वसमर्थवान हुनुहुन्छ जसले यो ब्रह्माण्डको रचना गर्नुभएको छ र जसको पञ्चकृत्य छ। शिव निराकार फर्ममा पनि हुनुहुन्छ र हामीले उहाँलाई जुन आकारमा दिन चाहन्छौँ उहाँ त्यही आकारमा हुनुहुन्छ। शिव सर्वत्र व्याप्त हुनुहुन्छ। शिव कहाँ हुनुहुन्न, शिव केमा हुनुहुन्न, शिव कहिले हुनुहुन्न, जहिले पनि उहाँ हुनुहुन्छ, जहाँ पनि उहाँ हुनुहुन्छ। हर वस्तुमा, हर चिजमा, हर पदार्थमा, हर प्राणीमा, हरेक ठाउँमा शिव हुनुहुन्छ। त्यसैले शिव कस्ता हुनुहुन्छ, जसले शिवलाई जस्तो रूपमा आह्वान गर्यो शिव त्यस्तै हुनुहुन्छ। शिवलाई हामी जस्तो रूपमा आफ्नो जीवनमा चिन्तन गर्छौँ, शिवले आफ्नो जीवनमा जस्तो खालको कृपा गर्नुहोस् भनेर हामी चाहन्छौँ, उहाँले हामीलाई त्यस्तै त्यस्तै कृपा गर्नुहुन्छ। शिवकै स्वरूपबाट अन्धकासुरको पनि पैदा भएको छ, शिवकै स्वरूपबाट जलन्धरासुरको पनि उत्पत्ति भएको छ। जलन्धर पनि शिवबाटै पैदा भयो, शिवभन्दा पनि शक्तिशाली थियो। उसले संसारमा यो प्रकृतिमा कति दिग्विजय गर्यो, कति प्राणीहरूलाई, कति मानिसहरूलाई, देवताहरूलाई कति दुःख दियो। जलन्धरासुरको विनाश गर्नको लागि शिवलाई पनि हम्मे हम्मे परेको थियो। अन्धकासुर पनि त्यत्तिकै बलवान थियो, अन्धकासुर पनि शिवबाट नै पैदा भयो। शिवले त देवताहरूलाई मात्रै उत्पन्न गर्नुपर्ने राम्रो मात्रै गर्नुपर्ने, तर त्यो होइन। किनभने शिवलाई जसले जसरी आह्वान गर्छ, जसले जसरी चाहना गर्छ, शिवले उसको जीवनमा त्यस्तै कुराहरू फलित गरिदिनुहुन्छ। त्यसैले हामी पशुपति क्षेत्रमा छौँ। देवाधिदेव महादेव भगवान परात्पर शिव जो अत्यन्त महाज्योतिर्लिङ्गको रूपमा 12 ज्योतिर्लिङ्गको चर्चा धेरै मानिसहरूले गर्छन्। परात्पर शिव महाज्योतिर्लिङ्ग रूपमा यदि कहीँ हुनुहुन्छ भने त्यो नेपालको पशुपति क्षेत्रमा हुनुहुन्छ। भगवान पशुपतिनाथ हाम्रो महाज्योतिर्लिङ्गको रूपमा विद्यमान हुनुहुन्छ। यदि हामीले शुद्ध भावले, पवित्र भावले, निर्मल भावले देवाधिदेव महादेव भगवान परात्पर शिवको त्यो महाज्योतिर्लिङ्गको सान्निध्यतालाई हामीले महसुस गर्न सकौँ, त्यसलाई जीवनमा आह्वान गर्न सकौँ, त्यो शक्तिलाई आफ्नो जीवनमा विस्तार गर्न सक्यौँ भने हामी संसारमा कहीँ पनि जानु पर्दैन। शिवले संसार घुमेर मात्रै मलाई चिन्छौ, संसार घुमेर मात्रै मलाई पाउँछौ, ठाउँ ठाउँमा मेरा त अनेक रूप छन्, अनेक स्वरूप छन्, यो मन्दिरमा जाऊ यो स्वरूपमा छ, अर्को मन्दिरमा जाऊ अर्को स्वरूपमा छ, अर्को ठाउँमा जाऊ अनेक स्वरूपमा शिवजी हुनुहुन्छ। तर शिवजीलाई कसरी पाउने त, शिवजीलाई कसरी भेट्ने त, शिवजी कति टाढा हुनुहुन्छ अथवा कति नजिक हुनुहुन्छ? शिवजीले यो पनि हामीलाई सिकाउनलाई शिव महापुराणमै भनिदिनु भएको छ, स्कन्द पुराणमै भनिदिनु भएको छ। उहाँका दुईटा पुत्रहरूको कल्पना गरिएको छ, कुमार र गणेशको। हामी आफूलाई गणेशको रूपमा प्रस्तुत गर्न चाहन्छौँ, सर्वपूज्य हुन चाहन्छौँ, सर्वग्राह्य हुन चाहन्छौँ, सरल हुन चाहन्छौँ। यदि हामीसँग भएको बल, बुद्धि र विवेकलाई हामी अरूको कल्याणको लागि यदि सदुपयोग गर्न चाहन्छौँ भने जसरी गणेशले आफ्ना मातापितालाई नै संसारको सबै तीर्थ मानेर संसारभरको पृथ्वीको भ्रमण, त्यसको परिक्रमा भनेको मेरो मातापिताकै परिक्रमा हो, उहाँकै चिन्तन हो, उहाँकै सान्निध्यता हो भनेर उहाँले फिल गर्नुभयो। उहाँले आफूलाई परम पवित्र सन्तानको रूपमा, परम पवित्र देवको रूपमा, गणाधिपतिको रूपमा आफूलाई प्राप्त गर्नुभयो। उनै महादेवका अर्का पुत्र कुमार हुनुहुन्छ। उहाँलाई पिताजीले के आज्ञा दिनुभएको थियो? बाबु जाऊ संसार घुमेर आऊ, जो छिटो आउँछ त्यसले पहिला घरजम गरिदिन्छु। शिवजीले त्यही भन्नुभएको थियो। कुमारजीको वाहन थियो मयूर, मयूरमा चढ्नुभयो, दौडिहाल्नुभयो संसार, एकछिन पनि उहाँले सोच्नु भएन। त्यसैले हामीलाई सिकाउनलाई कुमार र गणेशको चरित्रको व्याख्या यस कारणले पनि गरेको छ हाम्रो पुराणले। हामी केही कुराहरू आउने बित्तिकै तत्काल हामी रियाक्ट गरिहाल्छौँ, तत्कालै हामी कुनै न कुनै प्रतिक्रिया दिइहाल्छौँ। एउटा क्रिया हुन्छ, त्यसमा हामी शान्त भएर एकैछिन सोच्यौँ भने त्यो त्यहीँ समाप्त हुन्छ र हाम्रो जति पनि शक्ति सामर्थ्य छ त्यसको बचत हुन्छ, त्यो खपत हुनबाट जोगिन्छ र त्यसलाई हामी जहाँ आवश्यक पर्छ त्यो ठाउँमा सम्पूर्ण रूपमा खटाउन सक्छौँ र पुरुषार्थ गर्न सक्छौँ। यदि कुनै कुरा आयो तत्काल सुन्ने बित्तिकै हामीले रियाक्ट गर्यौँ भने हामी कुमारको जसरी नै संसार घुम्न निस्कन्छौँ। संसारमा बाधा पनि छ, विरोध पनि छ, अप्ठ्याराहरू पनि छ, जङ्गल पनि छ, पशुपन्छीहरूको जङ्गली हिंसक जनावरहरूको भय पनि छ। अनेक खालका भय बाधाहरूबाट गुज्रिएपछि मात्रै हामी सत्यको नजिक पुग्न सक्छौँ। जब संसार घुमेर कुमारजी फर्किनुभयो कैलाशमा, तब मात्रै थाहा भयो हो त संसार घुम्नै पर्ने रहेछ। यहीँ वरिपरि जसरी गणेशले आफ्नो मातापितालाई घुमे त्यसरी नै मातापिताको मात्रै सेवा गर्न सकेको थियो भने पनि शिव सानिध्य, शिव साक्षात्कार हुने रहेछ, आफ्नो पिताजीको, आफ्नो गुरुदेवको कृपा हुने रहेछ, कुमारजीलाई बोध भयो। त्यसैले हामी पशुपतिनाथको नजिकमा छौँ, आवश्यकता छ, आफ्नो समय छ, साधन स्रोत छ, हामी हेर्न सक्छौँ, डुल्न सक्छौँ, बुझ्न सक्छौँ। तर साँच्चीकै आत्मसाक्षात्कारको लागि, आफ्नो आध्यात्मिक उन्नतिको लागि, आफूभित्र त्यो परम चैतन्य शिवतत्त्वको अनुभूति गर्नको लागि हामी शुद्ध भावले, पवित्र भावले, निर्मल भावले जहाँ छौँ त्यहीँ बसेर यदि शिवको साधना गऱ्यौँ, शिवको आराधना गऱ्यौँ भने त्यो शिव भन्ने तत्त्व कहीँ हाम्रो शरीरभन्दा पर रहेनछ। शिव त हाम्रै साथमा हुनुहुन्छ। उहाँले आफ्ना पञ्चकृत्यको मार्फतबाट हामीबाटै त्यो दिव्य कार्यहरू गराइरहनु भएको छ र हामीलाई नै त्यो कुराहरू बोध गराइरहनु भएको छ। शिवोहम शिवोहम भनेर हामीलाई भजन गुरुदेवले गाउन सिकाइरहनु भएको छ। ब्रह्म रूपमा सिर्जन गरेर सिकाउनु भएको छ। प्रत्येक मन्त्रलाई श्रवण, सङ्कीर्तन र मननको माध्यमबाट त्यसको सत्यबोध गर्नको लागि गुरुतत्व आफै स्वयंभित्र जागृत गरेर आफूलाई गुरुमय बनाउनको लागि पनि परात्पर शिवले हामीलाई बारम्बार प्रेरित गरिरहनु भएको छ। यदि हामी ती सबै खालका अज्ञानबाट, अन्धकारबाट, विकृतिबाट, विसङ्गतिबाट, सबै खालका द्वन्द्वबाट यदि जुन क्षणमा मुक्त हुन सक्छौँ, त्यसले हामीलाई विचलित गर्न छोड्छ, त्यो क्षण नै मुक्ति र मोक्षको अवस्था हो। शरीर छोडेर, शरीरबाट मृत्यु भएर मात्रै मुक्ति र मोक्ष होइन। दुःखबाट, पीडाबाट, कष्टबाट, अभावबाट, भयबाट, यी सारा विकार र विकृतिहरूबाट जुन क्षणमा हामीलाई मुक्ति मिल्छ, वास्तवमा त्यो क्षण नै मुक्ति र मोक्षको क्षण हुनेछ। त्यसैले शिवयोगको साधना पवित्र पाशुपत क्षेत्रमा बसेर हामीले गर्न पाएका छौँ। सर्वसमर्थवान सिद्ध गुरुले तपाईँ हामीमाथि शक्तिपात गर्नुहुन्छ। गुरुदेवले भन्नुभएको छ कि हरेक दिन हरेक क्षण तिमीहरू साधना गर्न जब बस्छौ मलाई बोलाएर हेर, मुझे बुलाके तो देखो, गुरुदेवले भन्नुभएको छ। यदि हामी साँच्चीकै गुरुले भनेको कुरालाई विश्वासपूर्वक स्वीकार गरेर गुरुदेवलाई हामीले बोलायौँ र गुरु शिष्यले बोलाएपछि अवश्य आउनुहुन्छ। जब गुरु आउनुहुन्छ, गुरु आएपछि उहाँ त तपाईँ हामी जस्तो चुप लाएर बस्नुहुन्न, उहाँले त आफ्नो दिव्य कार्य प्रारम्भ गर्नुहुन्छ। जन्म जन्मान्तरदेखि तपाईँ हामीभित्र सङ्ग्रहित भएका तमाम अनवान्टेड कर्महरूलाई, हाम्रा विकारहरूलाई, हाम्रा प्रारब्धहरूलाई गुरुदेवले हटाइदिनुहुन्छ, नाश गरिदिनुहुन्छ र जीवनमा आउन सक्ने ती सम्भावित खतराहरूबाट, सम्भावित अप्ठ्याराहरूबाट, सम्भावित अशुद्धिबाट, फोहोरबाट आफूलाई कसरी मुक्त राख्ने भनेर गुरुदेवले हामीलाई दिव्य मन्त्र दिनुहुन्छ। र मनले अनावश्यक कुराहरू जो जपिरहेको छ, मनले अनावश्यक कुराहरूको जो भजन गरिरहेको छ, त्यसबाट मनलाई अर्को दिशा दिएर मनलाई दिव्य नाममा, भगवत नाममा, शिव नाममा लगाएर अभ्यस्त गराएर, शिव नामको सङ्कीर्तन गरेर, शिव नामको स्मरण गरेर, शिव साधना गरेर हामी आफूलाई शिवमय, गुरुमय बनाउन सक्छौँ। गुरुदेवले हामीलाई हर पल हर क्षण शक्तिपात गर्नुहुन्छ। तपाईँ हामीसँग त्यस्ता समर्थवान गुरु हुनुहुन्छ। त्यसैले जो मानिस भएर मानिसको शरीरमा आएर पनि यदि जीवनमा सद्गुरु आउनुभएको छैन, उसले जीवनमा सद्गुरु पाएको छैन भने यो मानव जन्म निरर्थक हो भनेर गुरुदेवले नै भन्नुभएको छ। र हामी अहिले देख्छौँ यो कलियुग चरम अवस्थामा दौडिरहेको छ, चरम अवस्थामा कलियुगले आफ्नो प्रभाव देखाइरहेको छ। परात्पर शिवले सुरुवातमा आफूमा भएको जो ब्रह्म ज्ञान छ, दिव्य ज्ञान छ, आफ्नै अर्धनारीश्वरी, आफ्नो अर्धशक्ति भगवती पार्वतीलाई नै शिष्य बनाएर, माता सतीलाई नै शिष्य बनाएर पहिलो ज्ञान, पहिलो शिक्षा, पहिलो दीक्षा त उहाँले भगवतीलाई नै दिनुभएको छ। यो ज्ञान जुन तपाईँ हामीसम्म आइपुगेको छ, यो ज्ञान भनेको गुरु शिष्य परम्परामा आधारित रहेर, एउटा मर्यादामा रहेर, एउटा नियम अनुशासनमा रहेर यदि हामीले स्वीकार गऱ्यौँ भने मात्रै त्यसले जीवनमा सकारात्मक बदलाव दिन्छ, जीवनमा सकारात्मक परिणाम दिन्छ र यो मनुष्य जन्मको सार्थकतालाई सिद्ध गर्न मद्दत गर्छ। अहिले कलियुगले आफ्नो जो प्रभाव देखाइरहेको छ, अहिले त टोल टोलमा गुरु हुन्छ, ठाउँ ठाउँमा योगशालाहरू, ध्यानशालाहरू, प्रयोगशालाहरू खुलिरहेका छन्। तपाईँ हामी जुन बाटोमा हिँडिरहेका छौँ, तपाईँ हाम्रो अगाडि यति ठुलो खाडल छ, हरेक मनुष्य अन्धाधुन्द यो संसारमा दौडिरहेको छ। यदि गुरुरूपी सद्ज्ञानको दिव्य प्रकाश उसको जीवनमा प्रकाशित भएको छ, सूर्योदय, गुरुरूपी दिव्य प्रकाशको सूर्योदय यदि शिष्यको जीवनमा भएको छ भने त्यस्तो शिष्यले मात्रै आफ्नो अगाडि भएको खाल्डोलाई देख्न सक्छ र त्यो खाल्डोबाट बचेर ऊ आफ्नो दिशा बदल्न सक्छ। गुरुले त्यो दिशा बदल्न शिष्यलाई आवाज दिनुहुन्छ, शिष्यलाई मार्गदर्शन गर्नुहुन्छ, कुनै न कुनै माध्यमबाट शिष्यलाई त्यो खाडलबाट बचाएर आफ्नो जीवनको गन्तव्यतर्फ लानुहुन्छ। तर जसको जीवनमा गुरु हुनुहुन्न, जसलाई गुरुले गाइड गर्नुभएको छैन, जसको जीवनमा गुरुरूपी दिव्य प्रकाशको सूर्योदय भएको छैन, ऊ अन्धाधुन्द हिँडिरहेको छ। जसरी एउटा अन्धकार भएको ठाउँमा, अन्धकार कोठामा तपाईँ हामी कहिले कता ठोकिन सक्छौँ, कहिले कता ठोकिन सक्छौँ, कहिले कता ठोकिन सक्छौँ। हो, गुरु नभएको मानिस पनि त्यसैले यो संसारमा कहिले यता ठोकिन्छ, कहिले उता ठोकिन्छ, यता गए हुन्छ कि भन्छ, उता गए हुन्छ कि भन्छ, यो पढे हुन्छ कि भन्छ, यो जपे हुन्छ कि भन्छ, अनेक अनेक वृत्तिहरूमा ऊ भड्किरहेको छ। तर यो नै सही हो भनेर देखाउने र गलत बाटोमा गयो भने सही बाटोमा तानेर ल्याइदिने सद्गुरु उसको जीवनमा हुनुहुन्न, ऊ अन्धाधुन्द कुदिरहेको छ, आफू पनि खाल्डोतिर गइरहेको छ र अरूलाई पनि खाल्डोतिरै लगिरहेको छ। अहिलेको अवस्था त्यस्तो छ। को कति खाल्डामा गए, को कति खाल्डामा परे, त्यसको लेखाजोखा राखेर बस्ने तपाईँ हाम्रो काम होइन। तर तपाईँ हामी पनि त्यो अवस्थाको जिम्मेवार हो। तपाईँ हामीलाई गुरुले जो ज्ञान दिनुभएको छ, ज्योत से ज्योत जगाओ, गुरुदेवले तपाईँ हामीमाथि शिवको ज्योत जो जगाइदिनु भएको छ, गुरुदेवले साधना, सेवा र सङ्कीर्तन भनेर जो हामीलाई भन्नुभएको छ, ग्रेटिच्युड, फर्गिभनेस र अनकन्डिसनल लभको कुरा गुरुदेवले हामीलाई सिकाउनु भएको छ भने हाम्रो पनि कर्तव्य बन्छ। हामीले पनि हामीसम्म आएकाहरूलाई, जिज्ञासुहरूलाई, ज्ञानीहरूलाई, भक्तहरूलाई, साधकहरूलाई तपाईँ हामीले पनि आफूसँग इमान्दार भएर आफूले जानेको सकेको सेवा गर्नुपर्छ। गुरुको सान्निध्यता उनीहरूलाई पनि प्राप्त होस्, त्यसको लागि पनि हामीले प्रयास गऱ्यौँ भने मात्रै हामी गुरु ऋणबाट, यो प्रकृतिको ऋणबाट मुक्त हुन सक्छौँ। त्यस कारणले मैले यो कुरा हजुरहरूलाई भनिरहेको छु। हाम्रो जीवनमा शिवयोगका परम सिद्ध सर्वसमर्थवान सिद्ध गुरु आउनुभएको छ र उहाँलाई हामीले जब शुद्ध भावले आह्वान गर्छौँ भने उहाँले आएर हामीलाई गाइड गर्नुभएको छ र उहाँले नै हामीलाई गन्तव्यमा पुर्याउनुहुन्छ। यो कुरालाई आत्मसात गरेर हामीले शिवयोगको साधनालाई जीवनमा स्वीकार गरौँ, साधना गरौँ, सेवा गरौँ। सेवाबाट आफूलाई कहिले पनि विचलित नगरौँ। जहाँ सेवाको मौका मिल्छ त्यहाँ हामी सेवा गरिहालौँ। हामी शरीरबाट गर्ने सेवा छ, हामी शरीरबाट गर्छौँ। मनबाट गर्ने पनि कति सेवा हुन्छ। हामी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित दुःख भाग भवेत् भन्छौँ। यो मनबाट हाम्रो भित्र अन्तर मनदेखि नै हामीले कसैको लागि प्रार्थना गरिरहेको छौँ, यो पनि सेवा हो। वसुधैव हामीले आफ्नो एउटा सङ्कीर्ण घेरा बनाएका छौँ। यो मेरो घर, यो मेरो श्रीमान, यो मेरो श्रीमती, यो मेरो छोराछोरी, मेरो परिवार, मेरो साथी, यो एउटा सर्कल हामीले जो बनाइरहेका छौँ। हाम्रो शास्त्रले हामीलाई, सिद्धहरूले, गुरुहरूले हामीलाई वसुधैव कुटुम्बकम भन्नुभएको छ। हाम्रो विधि व्यवहारले, हाम्रो आवश्यकताले हामी अलग अलग परिवारमा अलग अलग ठाउँमा बसेका छौँ। वास्तवमा तपाईँ हामी जति पनि सृष्टि भएका छौँ, यस सृष्टिमा भएका प्रत्येक प्राणीहरू, प्रत्येक जीवजन्तुहरू, प्रत्येक वनस्पतिहरू उनै शिवका सन्तान हुन्, उनै शिवका सिर्जन हुन्। यी सबै हाम्रै हुन्। वसुधैव कुटुम्बकम। ढुङ्गा, माटो, पानी, हावा, यी सबै हाम्रै हुन्, यी सबैका हुन्। त्यसैले हामीले त्यस किसिमले सोचेर गुरुदेवले दिनुभएको ज्ञानलाई आफ्नो जीवनमा स्वीकार गरेर आफू बदलिएर आफ्नो उद्धार गरेर अरूको लागि पनि हामीले कुनै न कुनै रूपमा सेवाको अवसर खोज्यौँ भने मात्रै हाम्रो जीवनमा शिवयोग घटित हुन्छ, शिवयोग फलित हुन्छ। नभए गुरुदेवले दिनुभएको छ, हो अवश्य हो। शिवलिङ्गमा जसरी जल चढाइन्छ, शिवलिङ्गमा जसरी दुध चढाइन्छ, पञ्चामृत चढाइन्छ, परात्पर शिवले, परमात्माले हामीलाई त्यसरी नै हाम्रो सहस्रार चक्रबाट ब्रह्माण्डको दिव्यता, जीवनदायिनी शक्ति त्यसरी नै खन्याइरहनु भएको छ। तिमीले जसरी शिवलिङ्गमा जल चढाउँछौ, जसरी शिवलिङ्गमा दुध चढाउँछौ, मैले त्यसरी नै तिमीलाई त्यसरी नै यो दिव्य अमृत चढाइरहेको छु, पठाइरहेको छु। मैले त तिम्रो पूजा गरिरहेको छु। हामी शिवको पूजा गर्छौँ, शिवले हाम्रो पूजा गर्नुहुन्छ। शिवोहम शिवोहम त्यसै भने होइन नि। मन पनि होइन, बुद्धि पनि होइन, चित्त पनि होइन, अहङ्कार पनि होइन, शरीर पनि होइन, रोग पनि होइन, धर्म पनि होइन, पाप के पनि होइन। म त शिव हुँ। जब शिव हुँ भने शिवले हामीलाई त्यस किसिमले सेवा गर्न हामीलाई सिकाउनको लागि सबै आयोजन गरेको। मन्दिर, भगवान् पशुपतिनाथको मन्दिरमा हामी दर्शन गर्न जान्छौँ। फुल कसैले टिपेर कहीँ कति कति टाढाबाट कति दुःख गरेर फुल टिपेर केलाएर सफा बनाएर ल्याएर अगाडि राखिदिएको हुन्छ। हामी 2-4 रुपियाँ 10 रुपियाँ दिएर त्यो फुल किन्छौँ अनि लगेर टक्क चढाउँछौँ। त्यो फुल फुल्नमा, त्यो फुल फुलाउनमा, त्यो फुललाई त्यहाँसम्म ल्याउनमा, त्यो फुललाई शिवको चरणसम्म, शिवलिङ्गसम्म पुर्याउनमा तपाईँ हाम्रो योगदान के त? त्यही 10 रुपियाँ, त्यही 20 रुपियाँ, त्यति हो त हाम्रो योगदान के? भगवान् पशुपतिनाथको मन्दिरमा जान्छौँ, मन्दिर कसैले कति सय वर्ष अगाडि कसैले बनाइदिएको, त्यहाँको सबै व्यवस्था कसैले गरिदिएको, त्यसमा हाम्रो योगदान के? हाम्रो योगदान केही पनि छैन। त्यसैले जब हामी पशुपतिको मन्दिरमा जान्छौँ अथवा कुनै देवालय शिवालयमा कुनै शक्तिपीठमा जान्छौँ अथवा संसारमा कहीँ पनि हामी आफ्नो पेसा व्यवसायको लागि हामी सक्रिय भएर हिँडिरहेका हुन्छौँ, जहाँ सेवाको अवसर मिल्छ त्यो ठाउँमा यदि हामीले सेवा गर्नबाट आफूलाई वञ्चित गरेनौँ भने हामीले साँच्चीकै अर्थमा शिवको पूजा गऱ्यौँ, शिवको आराधना गऱ्यौँ, शिवको साधना गऱ्यौँ। नभए अरूले फल पनि अर्काले फलाइदिएको, फुल पनि अर्काले फलाइदिएको, जल पनि अर्काले ल्याइदिएको, सबै चिज अर्काले व्यवस्था गरे अनि यति लगेर शिवको चरणमा चढाएर हामी चाहिँ धर्म गऱ्यौँ भनेर सोध्छौँ। कसरी धर्म भयो? यो त सबै हामीलाई सिकाउनको लागि परमात्माले यो प्रकृतिमा व्यवस्था गरिदिनु भएको। यो कुरालाई हामीले बुझ्यौँ भने हामी शरीरमा छौँ, श्वासको महत्त्व हामीलाई थाहा छैन। प्रकृतिले तपाईँ हामीलाई यो श्वास पनि फ्रीमा दिएको छ, यो कुरा पनि हामीलाई सायद थाहा छैन। थाहा भए पनि हामीले थाहा नभए जस्तो गरिरहेछौँ, हामी बेहोसमा छौँ। प्रकृतिलाई पहिला कार्बन डाइअक्साइड तपाईँले दिनुपर्छ अनि मात्रै उसले अक्सिजन दिन्छ। हेर्नु न कस्तो लीला छ। हामी फ्रीमा खोज्छौँ सबै कुरा चाहिँ हामी पैसा तिर्न तयार हुन्छौँ। जब अध्यात्मको कुरा आउँछ, आध्यात्मिक उन्नतिको कुरा आउँछ, साधना सेवाको कुरा आउँछ, अरूलाई सहयोग गर्ने सद्भाव गर्ने कुरा आउँछ, अनि त्यहाँनिर चाहिँ हामी खर्च गर्न सहयोग गर्न हामी कम्प्रोमाइज गर्छौँ। कोभिडको टाइममा मानिसहरूले अक्सिजनको सिलिन्डर पाउनु भयो भने त्यो एक सिलिन्डर 2000 4000 पर्ने सिलिन्डर लाखौँ रुपियाँमा बिक्री भयो। कति तस्करी गरे मानिसहरूले। एउटा लडिरहेको लासले, जसले शरीर छोड्यो, जुन आत्माले शरीर छोड्यो त्यो लास भयो। त्यो लासले अब प्रकृतिलाई अक्सिजन कार्बन डाइअक्साइड दिनै सक्दैन। जब प्रकृतिलाई कार्बन डाइअक्साइड दिन नसक्ने हुन्छ नि, अनि प्रकृतिले उसलाई अक्सिजन दिँदै दिँदैन। ल त मरेको मान्छेलाई फेरि एकचोटि बचाइदिउँ, अक्सिजन दिनुहोस् न प्रभु भनेर हामी प्रार्थना गरौँ। उसले दिनु पऱ्यो नि पहिला, ऊ चाहिँ कार्बन डाइअक्साइड प्रकृतिलाई नदिने, अनि प्रकृतिले उसलाई फ्रीमा किन अक्सिजन दिने? यस्तो चमत्कार, यस्तो चमत्कारिक घटनाहरू तपाईँ हाम्रो आसपासमा, तपाईँ हाम्रो घर परिवारमा दिनानुदिन हामीले देखिरहेका छौँ। तैपनि हामी बाहिर बाहिर अन्त अन्त चमत्कार खोज्दै हिँड्छौँ। कसैले टाउकोमा हात राख्देला अनि मेरो उद्धार होला, मेरो कल्याण होला, आत्मसाक्षात्कार होला भनेर खोज्छौँ। तपाईँ हामीले अनन्त जन्ममा पुण्य सञ्चय गरेका थियौँ, त्यस कारणले शिवयोगका परम सर्वसमर्थवान सिद्धगुरु जस्ता सद्गुरु तपाईँ हाम्रो जीवनमा आउनुभएछ। योभन्दा ठुलो चमत्कार हाम्रो लागि के पनि छैन। यदि यो चमत्कारलाई हामीले स्वीकार गऱ्यौँ भने जीवनका प्रत्येक पलहरू, प्रत्येक क्षणहरू चमत्कारिक छन्।
लडिरहेको लासले पनि हामीलाई सिकाइरहेको छ, तिमी यो शरीरमा, यो संसारमा, प्लानेट अर्थमा यदि बस्छौ भने प्रकृतिलाई केही नगरिकन एक सेकेन्ड पनि तिमीलाई बस्ने अधिकार छैन। हेर त, मैले त प्रकृतिलाई कार्बन डाइअक्साइड दिन पाइनँ, दिन सकिनँ, उसले मलाई अक्सिजन दिएन, उसले सिकाइरहेछ। हामी त्यहाँबाट पनि सिक्न सक्छौँ। हामी घरमा छौँ, परिवारमा छौँ, समाजमा छौँ, हाम्रो आसपासमा हाम्रा अनेक खालका सम्बन्धहरू छन्, तिनीहरूले पनि हामीलाई सिकाइरहेका छन्। अरू त अरू हामीले चिन्दै नचिनेको, हामीले जान्दै नजानेको मान्छे बेहोस छ, लडिरहेको छ, टन्न रक्सी खाएको छ, बेहोस भएर बाटोमा लडिरहेको छ। शरीर त उसको पनि हाम्रो जस्तै हो, पञ्चतत्त्वले बनेको। उसले पनि पूर्वजन्ममा केही न केही पुण्यकर्म गरेको थियो, जसको कारणले उसलाई मनुष्य शरीर मिलेको छ। तर खबरदार है, मनुष्य शरीर पाएर पनि म जस्तो चाहिँ तिमी नबन, मैले त यो जीवनलाई बेकारमा खेर फालेँ, तिमी म जस्तो नबन है खबरदार भनेर त्यो जाँड खाएर बेहोस भएर बाटोमा ढलमा नालीमा लडिरहेको एउटा जड्या व्यक्तिले पनि तपाईँ हामीलाई केही न केही कुराहरू सिकाइरहेको छ। अनि सिक्नको लागि हामी कहाँ पाइएला, कसले चमत्कार गरिदेला, कसले हामीले केही मेहनतै नगरिकन, हामीले श्वासै नफेरिकन हामीलाई आत्मसाक्षात्कार गराइदेला भनेर हामी अन्त अन्त बाहिर बाहिर चमत्कार खोज्दै हिँडेका छौँ। त्यसैले शिवयोगमा बाबाजीले तपाईँसँग केही डिमान्ड गर्नुहुन्न, केवल केवल तपाईँ लामो र गहिरो श्वास लिइदिनुहोस्, केवल, अरू केही अरू सबै गुरुले गर्नुहुन्छ। तपाईँ गुरुलाई आह्वान गर्नुहोस्, तपाईँ शान्त भएर बसिदिनुहोस्, तपाईँ लामो र गहिरो श्वास लिइदिनुहोस्, तपाईँ अवेर हुनुहोस्, बेहोस नहुनुहोस्। त्यति मात्रै गर्नुभयो भने बाँकी सबै गुरुदेवले गर्नु। यस्ता सक्षम समर्थवान गुरु हुनुहुन्छ। तैपनि हामी हो, हुन त गुरुले त भने हो, गुरु वाक्यम परम वाक्यम, शिवोहम शिवोहम पनि भनेकै हो, तर खै शिव त अलग्गै हो, म कहाँ शिव हुन सक्छु र भनेर हामी पत्याउँदै पत्याउँदैनौँ। गुरुले बारम्बार भनिरहनु भएको छ, हामी पत्याउँदै पत्याउँदैनौँ। त्यसैले हामीलाई कहीँ जानु पर्दैन खोज्न। कसै कसैलाई चाहिँ मैले के भन्ने गरेको छु, थालेको छु, अहिले सोचेको छु भने शिवयोगमा कति मान्छेहरूले मलाई भन्नुहुन्छ, तपाईँ 3-4 घन्टा मान्छेलाई एक ठाउँ राखिदिनुहुन्छ, बोलेको बोलै गर्नुहुन्छ, यो अलि धेरै भयो, अलिक कम गर्नुहोस् भनेर नि अस्ति मलाई अस्तिको हप्ता एकजनाले सुझाव दिएर जानुभएको छ कसुको कानमा। म नबोलौँ भन्छु, मलाई खास बोल्न मन छैन, किनभने गुरुदेवले यस्तो अनुभूतिहरू गराइदिइराख्नु भएको छ, बोलेर के शक्ति खर्च गर्ने, एकछिन चुप्प लाएर आनन्द बसौँ। मलाई त्यो ध्यानको बेलामा, साधनाको बेलामा गाइड गर्न पनि मन लाग्दैन, किनभने मलाई पनि आनन्द भइरहेको हुन्छ, मलाई पनि गुरुले शक्तिपात गरिराख्नु भएको हुन्छ, त्यस्तो आनन्द भएला बोल्न नपरे नै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर मेरो कर्तव्य छ, गुरुदेवले मलाई यो गराइरहनु भएको छ, मेरो माध्यमबाट हजुरलाई केही न केही शिवयोगको ज्ञान ट्रान्सफर्म गराइरहनु भएको छ, शिवयोगको शक्तिपात हजुरसम्म पुग्नको लागि गुरुदेवले निमित्त बनाइरहनु भएको छ, यसको लागि मैले मेरो कर्तव्य निर्वाह गरेको मात्रै हो। धेरै भयो सर, अलिक कम गर्नुहोस् न, अलिक इन्टरेक्टिभ बनाउनुहोस् न पनि भन्नुभयो। ल इन्टरेक्टिभ गरौँ हामी, हजुरहरूलाई के जिज्ञासा छ, केही छ भने सोधौँ, इन्टरेक्टिभ गरौँ, भाषण गरौँ, यहाँ अगाडि आएर बोलौँ, त्यसले के हाम्रो आध्यात्मिक उन्नति होला त? मान्छे 30 सेकेन्ड पनि एउटा आसनमा बस्न सक्दैन, 30-30 सेकेन्डको आसन हुन्छ। कतिजना हाम्रो यहाँ दिजुलाई अझ बढी थाहा छ, योगासन गर्न गयो भने 30 मिनट, 30 सेकेन्ड, 1 मिनट, 2 मिनट, 3 मिनटका हरेक आसनहरू हुन्छन्, एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को आसन। अहिले त कस्तोसम्म आसन देख्न थालेको छु मैले मिडियामा भने, त्यो मन्दिरमा कहीँ बलि चढाएको हजुरहरूले पनि देख्नुभयो होला, मैले त धेरै देखाएको छु। त्यो काटेर फालेको बोकाको त्यो धड जसरी उफ्रिन्छ नि, त्यो काटेर मन्दिरमा काटेर फालेको कुखुराको हाँसको त्यो शरीर जसरी उफ्रिन्छ नि, त्यसै गरी उफारेर योगासन गरा भनेर उफारिरहेछन्, उफारेछन्, उफारेछन्। अनि त्यसैलाई योग भन्छन् मान्छे, त्यसैलाई ध्यान भन्छन्। अब म कहिलेकाहीँ नबोलाउँ जस्तो लाग्छ मलाई, तर मलाई यस्तो गाह्रो हुन्छ, यति अप्ठ्यारो हुन्छ कि हामी 3-4 घन्टा एउटै आसनमा बस्छौँ। यहाँ नयाँ नयाँ भर्खर भर्खर आएको मान्छे पनि बस्दिनुहुन्छ, गुरुदेवले के चमत्कार गर्नुहुन्छ थाहा छैन मलाई, तर बस्नुहुन्छ, ठिकै हुन्छ, त्यस्तो धेरै गाह्रो पनि हुँदैन। अलिअलि त गाह्रो हुन्छ, सुरुमा अभ्यास गर्ने बेलामा अवश्य गाह्रो हुन्छ। म सुरुमा 26-27 वर्ष अगाडि मैले साधना सुरु गर्दा म यसरी भित्तामा अडेस लाएर 25 वर्षको लक्का जवान मान्छे, 25 वर्ष पुगेर 26 वर्ष लाग्दा साधना सुरु गरेको, कहाँ यस्तो भित्तो पाइन्छ अडेस लाग्ने भनेर म यस्तो भित्तो भित्तो खोज्दै हिँड्थेँ। अहिले 2-4 घन्टा मजाले यसरी बस्न सक्ने भएको छ भने गुरुदेवले कृपा गरेर त भयो, हामीलाई सबैले कृपा गर्नुभएको छ। अब मैले हजुरहरूलाई यहाँ के गराएर उफारौँ, के उफार्नै पर्दैन। शिवयोग भनेको जोड्ने हो, तोड्ने होइन। यहाँ त तोड्ने कुरा मात्रै अहिले हामीले योग भनेर ध्यान भनेर बुझेका छौँ।
स्थिरम सुखम आसनम भनेर योग सूत्रले भन्छ। हामी स्थिरतापूर्वक सुखपूर्वक जहाँ जुन आसनमा बसेर ध्यान गर्न सक्छौँ त्यो नै हाम्रो लागि उपयुक्त आसन हो। प्राणायाम, प्राणलाई नयाँ आयाम दिने, प्राणलाई नयाँ गति दिनेको नाम प्राणायाम हो। त्यो श्वास र फ्वाफा गरेर चाहिँ त्यो चाहिँ फाँटमा छोडेको साँडै सुसाए चाहिँ सुसाएर यदि प्राणायाम गर्ने हो भने त्यस्तो पनि कहीँ प्राणायाम हुन्छ? त्यस्तो पनि प्राणायाम भनेर अहिले बजारमा चलेको छ। मैले अरूको फेरि हजुरहरूले नसोच्नु होला सरले यहाँ बसेर अरूको क्रिटिसाइज गर्यो, आलोचना गर्यो, त्यो होइन। गुरुदेवले मलाई जे सिकाउनु भएको छ, मैले जे अनुभव गरेको छु त्यो आधारमा म यो कुरा भन्दैछु। तपाईँ हामी शान्त भएर एक ठाउँमा कुनै ठाउँमा बस्यौँ, गुरुदेवलाई शिवयोग परम्पराका परम सिद्ध गुरुलाई आह्वान गऱ्यौँ भने हामीलाई के के गराउनु पर्ने, कतिखेर कुन कुन मुद्रा लगाउनु पर्ने, कुन कुन आसनमा राख्नुपर्ने गुरुदेवले नै गराइदिनुहुन्छ। कि केही बेसिक प्राणक्रियाहरू, केही सूक्ष्म क्रियाहरू, सूक्ष्म व्यायामहरू गुरुदेवले अवश्य सिकाउनु भएको छ। अब यो मध्य दिउँसो 1 बजे 2 बजे म के गरेर हजुरहरूलाई उफार्नु? यदि कसैलाई यसको बावजुद पनि उफ्रिने मन छ भने, पसिना खलखली नकाडिकन योग हुँदैन, ध्यान हुँदैन भन्ने लाग्छ भने एक चक्कर यो पशुपति गुहेश्वरी घुमेर आएर बसौँ। यहाँ 1 बजे साधना छ, 11 बजे आउँ, एक चक्कर लगाउँ, खलखली पसिना आउँछ, अनि यहाँ आएर बसौँ, ध्यान हुन्छ कि हुँदैन हेरौँ। शरीरलाई एउटा दिशा दिनको लागि सर्टेन केही क्रियाहरू, केही अभ्यासहरू जरुरी छ। त्यो प्राण छोड्न लागेको मानिसलाई तुलसीको मठमा लगेर सुताइन्छ। यसको अर्थ के हो? प्रकृतिले त्यो अन्तिम क्षणमा पनि आत्मसाक्षात्कार गर है, उसलाई आत्मसाक्षात्कार गर्नको लागि उपयुक्त व्यवस्थापन गरिदेऊ भनेर उसका सन्तानलाई, परिवारलाई सिकाएको। त्यो मठमा टक्क गोबरले लिपेर सिधा खुट्टा बनाएर उसलाई सुताइदिने, किनभने त्यो आत्मसाक्षात्कारको लागि प्राण ऊर्जालाई ऊर्ध्वरेत हुनको लागि हाम्रो मेरुदण्ड सिधा हुनु जरुरी छ। अब शरीर छुट्न लागेको मान्छे यसरी खडा पद्मासन, सुखासन, वज्रासनमा त बस्न सक्दैन, तर प्रकृतिले उसलाई पनि साक्षात्कार गराउन चाहिरहेको छ। के गर्ने त भने उसलाई शवासनमा सुताइदिने। त्यो क्षणमा पनि उसको चेतना ऊर्ध्वरेत हुन्छ, त्यहाँ पनि उसले साक्षात्कारको अवसर प्राप्त गर्छ। यदि ऊ आफूसँग इमान्दार छ, जीवनभरि उसले इमान्दार भएर आफ्नो कर्तव्य निर्वाह गरेको छ भने प्रकृतिले त्यो क्षणमा पनि उसलाई साक्षात्कार गराइदिन्छ। त्यो सिकाउनको लागि हामीलाई ढाड सिधा गर, मेरुदण्ड सिधा गर, टाउको सिधा गर भनेर सिकाएको। टाउको यसरी खुम्चिरहेछ, ढाड पनि खुम्चिरहेछ, श्वास पनि फेरेको छैन, अनि कसरी ध्यान हुन्छ, कसरी साधना हुन्छ, अनि खल खल पसिना काट्नुपर्छ, उफ्रिनुपर्छ भन्ने आइडिया बनाएर हामी बसेका छौँ भने शिवयोग सम्भवै हुँदैन। शिवयोगमा केही गर्नु, दुःख पाउनलाई यो शरीर आएकै होइन। यसलाई त प्रेमपूर्वक सधाउन, यसलाई सजाउन, यसलाई माया गरेर, यसलाई बचाएर यसबाट पर्याप्त पुरुषार्थ गर्नको लागि प्रकृतिले हामीलाई यो शरीर दिएको छ। अब हुँदा हुँदा दुःख, जीवनमा दुःख गर्नु परेन, भारी बोक्नु परेन, पसिना काट्न परेन, त्यत्रो मेहनत गर्नु परेन। अब बल्ल बल्ल योग गरौँ, ध्यान गरौँ, साधना गरौँ, शिव साक्षात्कार गरौँ भनेर लागेको, खलखली पसिना नकाडिकन, नउफ्रिकन, जिउलाई थकान नबनाइकन ध्यान हुँदैन, साधना हुँदैन, योग हुँदैन भनेर सिकाइदिएको छ, त्यही पढाइदिएको छ। टेलिभिजन खोल्यो त्यही आउँछ, मोबाइल खोल्यो त्यही आउँछ, सारा चिज त्यही आउँछ। अनि शिवयोगमा दिपकजी 4-4 घन्टा एउटै आसनमा राखिदिनुहुन्छ, भएन कि क्या हो भन्ने सायद हजुरहरूलाई पऱ्यो भने तपाईँहरू त्यो भ्रमबाट निस्किनुहोस्। तपाईँ समाधिको नजिक हुनुहुन्छ, तपाईँ समाधिको लागि आफ्ना योग्यता बनाउँदै हुनुहुन्छ। सुतेर पनि ध्यान हुन्छ, तपाईँ उठेर बस्नु पनि पर्दैन। तपाईँको शरीर यदि अशक्त छ, तपाईँ बस्न सक्नुहुन्न भने तपाईँ सुतेर पनि शवासनमा बसेर पनि प्रकृतिले तपाईँलाई मौका दिन्छ। अब खुट्टा चलाउनै हुँदैन, हलचलै गर्नु हुँदैन भन्ने अर्को आइडियोलोजी छ, त्यो होइन। तपाईँको खुट्टा निदाएको छ, घुँडा दुखेको छ, तपाईँ खुट्टा पसाएर बस्नुहोस्, सोफा राखिदिएको छ सोफामा बस्नुहोस्, पुगेन भने अर्को 2-4 जोर सोफा फेरि थपौँला। तपाईँहरूलाई यदि भुइँमा बस्न गाह्रो छ भने अर्को 4 जोर सोफा थपौँला, होइन बेडै राखेर शवासनमा बसेर ध्यान गर्नुपर्छ शिवयोगको भन्नुहुन्छ नि, त्यो पनि व्यवस्था गरौँ। सबै कुरा केही त्यस्तो छैन शिवयोगमा, कुनै कन्डिसन छैन, यो अनकन्डिसनल। बस तपाईँले यसलाई एक्सेप्ट गर्नुहोस्। गुरुदेवको शक्तिमाथि, गुरुदेवले तपाईँ हामीमाथि गर्नुभएको माया प्रेममाथि तपाईँ विश्वास मात्रै गर्नुहोस्, केही गर्नु पर्दैन। र श्वास चाहिँ फेर्नुहोस् है। फेरि श्वास फेर्नु भएन भने अघि मैले भने जस्तै त्यो लासले कार्बन डाइअक्साइड दिँदैन, त्यही भएर प्रकृतिले उसलाई अक्सिजन दिँदैन। हामीले श्वास फेरेका छैनौँ, पर्याप्त मात्रामा कार्बन डाइअक्साइड बाहिर फालेका छैनौँ भने अक्सिजन भनेको हामीभित्र प्राण ऊर्जा प्रवेश गर्ने माध्यम हो। प्राण ऊर्जा पर्याप्त हामीभित्र प्रवेश गरोस्, जसले हामीलाई पर्याप्त श्रम गर्ने, पर्याप्त ध्यान गर्ने, साधना गर्ने, आफ्ना भित्र अन्तस्करणमा रहेका ती मैलहरूलाई, फोहोरहरूलाई डढाउने जुन ऊर्जा हुन्छ, शिवाग्नि प्रदीप्त गर्नको लागि जो ऊर्जा चाहिने हो, त्यो ऊर्जा पर्याप्त भित्र लानलाई त तपाईँले लामो सास लिनै पर्छ, त्यो नलिई त हुँदै हुँदैन। त्यति मात्रै हो गर्नु, अरू केही गर्नु पर्दैन। सकेको सेवा गर्नुहोस्, कमाउनु भएको छ अलिअलि 2-4 पैसा आवश्यकता जहाँ पर्छ त्यो ठाउँमा दान गर्नुहोस्, पुण्य गर्नुहोस्, परोपकार गर्नुहोस्। त्यति गर्नुभयो भने शिवयोग तपाईँ हाम्रो जीवनमा घटित हुन्छ। र बाबाजीले भन्नुभएको छ हामीलाई, यो गुरुले भने, मैले भने होइन, जब हामी आफूसँग इमान्दार भएर शिवयोग समाधि शिवयोग समाधि, शिवयोग समाधि भन्नुभएको छ भने तपाईँ हामीले कुनै कालखण्डमा, कुनै जीवनमा, कुनै ठाउँमा बसेर शिवयोग समाधिको परम आनन्दको अनुभूति गरेको ज्ञान पनि हाम्रो ज्ञानमय कोषमा छ। खालि खराब मात्रै, फोहोर मात्रै, विकार मात्रै, पाप मात्रै यहाँभित्र होइन, त्यो समाधिको अनुभव पनि छ। राजा महाराजा बनेको अनुभव पनि यहाँ छ। बाटोमा खान नपाएर माग्दै हिँडेको अनुभव पनि यहाँ छ। त्यो मागेको अनुभवलाई चाहिँ हामीले अहिले पनि रिकल गऱ्यौँ, त्यो समाधिको त्यो परम सम्पन्नताको अनुभव चाहिँ हामीले बिर्स्यौँ। छ, सबै चिज छ। त्यसैले शिवयोग समाधिको जो परम आनन्दको, जो परम चैतन्यताको अनुभूति हो, त्यो हाम्रो ज्ञानमय कोषमा अहिले पनि छ। आवश्यकता र अनिवार्यता छ, यो मसँग छ। यसलाई जगाउनको लागि मलाई गुरुदेवले हरपल शक्तिपात गरिरहनु भएको छ। आवश्यकता छ मात्रै गुरुदेवसँग जोडिनुको। श्वासको माध्यमबाट म गुरुसँग जोडिन सकौँ, गुरुसँग सम्बन्ध बनाउन सकौँ, बाँकी गुरुदेवले मभित्र अनेक दिव्य चमत्कार गर्नुहुन्छ भनेर विश्वास गऱ्यौँ भने यसै जन्ममा शिव साक्षात्कार सम्भव छ। मैले धेरै किताबहरू यो बिचमा पढिरहेको छु। अहिले साउन महिना चलिरहेछ, शिव महापुराण पढ्दैछु, फेरि 2-3 पटक पढेको, अहिले चौथो पटक पढ्दैछु। त्यो पढ्दा अहिले पनि प्रत्येक पानाहरू नयाँ लाग्छ, त्यो त्यहाँ भनेका प्रत्येक कुराहरू एकदमै नवीन लाग्छ, हाम्रो समय सान्दर्भिक, हाम्रो जीवन सान्दर्भिक लाग्छ प्रत्येक कुराहरू। त्यसैले ती सबै किताबले त्यहाँ पनि शिवयोग भन्ने शब्द छ, शिवयोगी भन्ने शब्द, यहाँ शिवयोग र शिवयोगीमा ट्रेडमार्क लाएर झन्डै लहर थुने थियो मलाई। हेर्नुहोस् है, मलाई एकजना शङ्कराचार्य आउनुभयो, दिजु कहाँको शङ्कराचार्य हुनुहुन्थ्यो उहाँ? पुरी होइन, उत्तराखण्डको शङ्कराचार्यजी आउनुभएको थियो। भर्खर भर्खर शिवयोग सिकेर आएको, उहाँको घरमा आउनुभएको थियो। दादाले दिपकजी आउनुहोस्, शङ्कराचार्य आउनुभएको छ, भेट्नुपर्छ भन्नुभयो। अनि मैले पनि शङ्कराचार्य भन्दा त धेरै ठुला सन्त हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, अनि उहाँसँग मैले के सोध्नु छ र त्यत्र सिद्ध गुरुलाई भेटेर शिवयोगको साधना गरिरहेको छु, शक्तिपात साधना, के सोध्नु पर्यो? उहाँ शान्त भएर बसिरहेको थिएँ। अरू साथीहरूले के के सोध्नुभयो, एकजनाले झपार खानुभयो, अनि मलाई उहाँले महाभारत पढ भन्नुभयो। त्यो महाभारत मैले पढेँ 4 महिना लगाएर, 108 दिन मैले एउटा अनुष्ठान गरेको थिएँ, घरबाट बाहिर ननिस्किकन र 108 दिनसम्म नबोलिकन। त्यो नबोलेको अवस्थामा मैले मौनमा त्यो साधना आवाज ननिकालिकन त्यो किताब मैले महाभारत पढेँ। यदि सायद त्यो महाभारत मैले त्यतिखेर नपढेको थियो भने मेरो जीवनमा जे क्रिया भयो त्यो यति ठुलो प्रतिक्रिया हुनेवाला थियो, त्यसलाई मैले सहनै सक्थिनँ, म भस्म हुन्थेँ, म दग्ध हुन्थेँ। मलाई शङ्कराचार्यले त्यो देख्नु भएको छ, महाभारत पढ भनेर लगाइदिनु भयो। महाभारतमा यस्ता यति धेरै घटनाहरू छन्, यति धेरै व्यवस्था र बाध्यताका परिस्थितिहरू त्यहाँ बताइएको छ। तपाईँ हेर्नुहोस्, भीष्म पितामहलाई हेर्नुहोस्, उहाँ जस्ता समर्थवान त्यत्रा महापुरुष, स्वयं साक्षात् गङ्गापुत्र, गङ्गाबाट निस्किनु भएको माता गङ्गा माताले उहाँलाई पैदा गर्नुभएको। हामी एकचोटि गएर गङ्गामा डुबुल्की लाएर नुहाएर चाहिँ शुद्ध हुन्छौँ, धर्म धार्मिक हुन्छौँ भनेर दौडिन्छौँ, कुद्छौँ हामी। उहाँ स्वयं गङ्गाको पुत्र हुनुहुन्थ्यो, तैपनि उहाँले कति दुःख झेल्नुभयो, कति कष्ट भयो। त्यत्रो कयौँ महिनासम्म चाहिँ बाणको शैयामा उहाँ सुत्नु पर्यो, शरीर प्राण छोड्न पनि उहाँले पाउनु भएन, कति दुःख भयो उहाँलाई। किनभने त्यो पहिला उहाँले पनि त्यस्तै कुनै कर्म गर्नुभएको थियो, पाप गर्नुभएको थियो, त्यसको परिणाम उहाँ त्यसरी सुत्नु पर्यो। ए बाबु यसो नगर न भन्दा उहाँले भन्दा मान्न पर्थ्यो, मान्ने अवस्था पनि थियो, तर उहाँले भन्न सक्नु भएन। त्यति त भन्न सक्नु भएन आफ्नो सभामा, राजसभामा द्रौपदीलाई वस्त्र हरण गर्दाखेरि पनि उहाँले ए बाबु यो यति त नगर न भनेर पनि भन्न सक्नु भएन, उहाँले शिर निहुराउनु भयो। त्यो के त्यस्तो बाध्यता थियो होला, के त्यस्तो व्यवस्था थियो होला, आफ्नै कुलमा, आफ्नै राजसभामा, आफ्नै राजबहुमाथि त्यो अत्याचार व्यभिचार हुँदाखेरि पनि उहाँले यो नगर पनि भन्न सक्नु भएन भने उहाँ कति त्यो कर्मबाट ग्रसित हुनुहुन्थ्यो होला। होइन त, उहाँलाई त छोडेन, तपाईँ हामीलाई कसरी छोड्छ? त्यो महाभारत पढेपछि मलाई पनि आफूलाई संयमित बनायो। यस्ता धेरै ग्रन्थहरू छन् जसले तपाईँ हाम्रो जीवनमा घटेका हरेक घटनाहरूलाई यदि हामीले रिलेट गरेर हेऱ्यौँ भने तिनीहरूले हामीलाई सबैले केही न केही कुराहरू सिकाइरहेका हुन्छन्। त्यसैले यो शिवयोग, शिव महापुराण मैले यस कारणले पनि जोडिरहेको छु। शिवयोगमा बाबाजीले हामीलाई जे जति कुराहरू सिकाइरहनु भएको छ त्यो शिव महापुराणमा ती सबै कुराहरू छन्। त्यहाँ शिवयोग पनि छ, शिव साधना पनि छ, शिवगणको कुराहरू पनि छ, पाप व्यभिचारको कुराहरू पनि छ, असुर वृत्तिहरूले कठिन तपस्या गरेर चाहिँ शक्ति आर्जन गरेर संसारलाई दुःख दिएको कुरा पनि छ, त्यसको संहार गरेको कुरा पनि छ, सारा कुराहरू त्यसमा छ। तर तपाईँ हाम्रो जीवनमा महाभारत पनि घटित भइरहेको छ। महाभारतको लडाइँ त्यतिखेर सकिएको छैन, त्यो लडाइँ अहिले पर्यन्त, आज पर्यन्त तपाईँ हाम्रो जीवनमा पनि महाभारतको लडाइँ भइरहेको छ, चलिरहेको छ अहिले पनि। रामायणमा राम र रावणको युद्ध अहिले पनि हामीभित्र चलिरहेको छ। राम पनि हामीभित्रै बस्नुभएको छ, रावण वृत्ति पनि हामीभित्रै बसेको छ।
त्यो राम र रावणको सधैँ द्वन्द्व हुन्छ, कहिले रामले जिते जस्तो हुन्छ, कहिले रावणले जिते जस्तो हुन्छ। यदि हामीले रामलाई जिताउने सोच ल्यायौँ, त्यो अभ्यास गऱ्यौँ, गुरुको सत्तालाई, गुरुको शक्तिपातलाई हामीले स्वीकार गऱ्यौँ भने राम शक्तिशाली हुनुभयो भने रावणमाथि विजय हुन्छ। र कतिको जीवनमा त रावण बलवान भएर रामलाई पनि परास्त गरेर मान्छेको जीवन दबाह भएको पनि हामीले कैयौँ घटनाहरू देखेका छौँ। त्यसकारण ती प्रत्येक शास्त्रहरू, प्रत्येक ग्रन्थहरू तपाईँ हामीलाई सिकाउनको लागि, तपाईँ हाम्रै जीवनलाई सुव्यवस्थित गर्नको लागि चाहिँ आयोजन गरेको एउटा घटना मात्रै हो। त्यसैले तपाईँ हामी राम पनि हौँ, हामी हराम पनि हौँ। कस्तो हराम जस्तो भनेर गाली गरे पनि सुनेका छौँ, कस्तो भगवान् जस्तो भने पनि हामी सुनेका छौँ, कस्तो दैत्य जस्तो, कस्तो राक्षस जस्तो भने पनि हामीले सुनेका छौँ। मान्छे कसरी राक्षस भयो अनि त्यो सबै वृत्ति हामीभित्रै छन्। र शिवयोगको साधनाबाट हामीले लामो र गहिरो श्वासको अभ्यास गरेर गुरुले हामीलाई जसरी गाइड गर्नुहुन्छ त्यो गाइडेन्सलाई हामीले फलो गऱ्यौँ भने हामीभित्र यति धेरै शिवाग्नि प्रदीप्त हुन्छ कि ती सबै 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 नाश भएर दिव्य प्रकाशको उदय हुन्छ। हामी शिवयोगको परम ज्योतिर्मय अवस्थामा उपलब्ध हुन्छौँ। गुरुमय, शिवमय, ज्योतिर्मय अवस्थाको अनुभूति गराइदिनुहोस् हे सद्गुरुदेव भनेर हामीले गुरुदेवलाई प्रार्थना गरिरहेका हुन्छौँ। गुरुदेवले हामीलाई त्यही ज्योतिमा लगेर लय गराउनुहुन्छ। जब अँध्यारो हुन्छ हामी घरमा बत्ती बाल्छौँ, त्यही बत्ती दिउँसो मध्य 12 बजे बाहिर बालौँ त के हुन्छ? त्यो बत्तीले कसरी उज्यालो दिन्छ? त्यो बत्तीको जो प्रकाश हो त्यो त सूर्यको प्रकाशमा लय भइसक्यो नि। हामी अन्धकारमा छौँ, त्यस कारणले गुरुदेवले हामीलाई त्यो प्रकाशमा कसरी आफूलाई लय गर्ने भनेर सिकाउनको लागि त्यो ज्योत जलाइदिनु भएको। जब गुरुदेवको प्रकाश हाम्रो जीवनमा प्रकाशित हुन्छ, त्यो दीपको प्रकाश त्यही प्रकाशमा गएर लय हुन्छ अनि हामी त त्यो सूर्यभन्दा पनि चम्किला भइहाल्छौँ। गुरुदेवले कति कठिन तपस्या गरेर, कति साधना गरेर शिवयोगको ब्रह्मविद्यालाई सिद्ध गर्नुभएको छ। शक्तिपातको रूपमा उहाँले तपाईँ हामीलाई दिइरहनु भएको छ। लिन मात्रै हामी तयार हुनु पर्यो, हामी लिनै खोज्दैनौँ, लिनै सक्दैनौँ। अनि गुरुदेवले मात्रै दिन खोजेर के गर्ने? शिवलिङ्गमा चढाएको जल जस्तो माथिबाट खनायो, तलबाट गइरहेछ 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 गइरहेछ। त्यसलाई हामी भित्र जान दिनु पर्यो। त्यो कृपालाई, त्यो ऊर्जालाई, त्यो आशीर्वादलाई हामीले हामीभित्र आह्वान गऱ्यौँ, त्यसलाई आफूभित्र एक्सपान्सन गऱ्यौँ भने पो त्यसले आफ्नो जीवन पनि बदल्छ, अरूको जीवनलाई पनि बदल्ने सामर्थ्य राख्छ। त्यसैले शिवयोग हाम्रो यसलाई एकदम अवसरको रूपमा हामीले लियौँ। तपाईँ हामीलाई गुरुदेवले असाध्यै धेरै प्रेम गर्नुभएको छ र यति सजिलो र यति सस्तोमा, यति कम मूल्यमा हामीले के मूल्य तिरेका छौँ यसको? दिनमा 2 घन्टा 4 घन्टा हामी शिवयोगमा आएर सोमबार साधना गर्छौँ, घरमा आफ्नो अनुकूलता अनुसार एकाध घन्टा गर्छौँ होला, अरू बाँकी त हामीले संसारलाई दिएकै छौँ नि। के योगदान छ हाम्रो? अझै यसमा हामीले योगदान बढाउँ, स्नानबाट शरीरलाई शुद्ध गरौँ, मन्त्र जपबाट, भजन सङ्कीर्तनबाट मनलाई शुद्ध बनाऊँ, आर्जन गरेको धनमा भएका अशुद्धिहरूलाई कहीँ न कहीँ दान पुण्य परोपकार सेवा गरेर त्यसलाई पनि शुद्ध बनाऊ। अशुद्ध धनले खाइरहेछ, उपयोग गरिरहेछ अनि शरीरमा अनेक खालको समस्या हुन्छ। हाम्रो वेदले, हाम्रा शास्त्रहरूले, पुराणहरूले हामीलाई दान गर्न यत्तिकै भनेका छैनन्, किनभने त्यो अर्थ सँगसँगै कर्म पनि सँगै आएको हुन्छ। कसैले मासु काटेर ल्याएको, कमाएर ल्याएको पैसा तपाईँ हाम्रो घरमा आइपुग्यो होला, हामी अनेक बाहनामा कहीँ न कहीँ पुग्छौँ, कुनै न कुनै सेवासँग जोडिन्छौँ। उसले मासु काटेर अर्कालाई मारेर कमाएको पैसा पनि हाम्रो घरमा आइरहेको छ। कसैले भारी बोकेर कमाएको होला, कसैले चोरेर कमाएको होला, कसैले अरूलाई ठगेर कमाएको होला, कसैले अनेक खालका कृत्यहरू गरेर कमाएको पैसा पनि कुनै न कुनै रूपमा तपाईँ हाम्रो घरसम्म यदि आइपुगेको छ भने अब त्यसमा हामीले केही न केही अलिअलि योगदान गरेनौँ, दान पुण्य परोपकारमा सेवामा यदि खर्च गरेनौँ भने त्यो धन पनि अशुद्ध छ। अनि अशुद्ध धनले हामीले उपयोग गऱ्यौँ भने त्यसको कर्म त अलिअलि थोरथोरै त हामीलाई पनि आउँछ नि। त्यसैले दान गर्नु भनेको, त्यसैले सेवा गर्नु भनेको, हामी 2-4 हजार यसो दान गर्नु पऱ्यो, सेवा गर्नु पऱ्यो भने 10 चोटि सोच्छौँ। शिवयोगमा हामीले अहिले सबैको गलामा झुन्डिरहेको छ, मेरोमा पनि छ, मैले पनि लगाएको छु। यसको एउटै उद्देश्य छ, यो निर्बाध रूपमा यो गतिशील होस्। शिवयोगमा हामीले जे शिवयोगका सेवाहरू यहाँ सञ्चालन गरिरहेका छौँ, यसले अरू लामो समयसम्म निरन्तरता पाओस्, यसको यही उद्देश्य छ। यसको लागि तपाईँ हामीले थोरै थोरै केही न केही कन्ट्रिब्युसन गरेका छौँ, योगदान गरेका छौँ, त्यसले गर्दा यो चलेको छ। यस कारण यो तपाईँ हामी सबैको साझा थलो, कसैको एक्लैको हुँदै होइन, यो कसैको घर, कसैको व्यक्तिगत सम्पत्ति होइन नि। यो तपाईँ हामी सबैको योगदान छ, तपाईँ हामी सबैको यसमा श्रम छ, हाम्रो ऊर्जा छ, हाम्रो प्रार्थना छ। तपाईँ हामी सबैले चाहेर सबैको एउटा सद्भावले गर्दा यो क्रिएट भएको छ। यसको पुण्य जति मानिसहरू खुसी हुनुहुन्छ यहाँ आएर, जति मानिसहरूको जीवन बदलिन्छ यहाँ आएर, जति मानिसहरूले शिवयोगका सिद्धगुरुको सानिध्यता प्राप्त गर्नुहुन्छ, त्यति बढी तपाईँ हामीलाई ब्लेसिङ आउँछ। अनि 1-2 हजार यसो कन्ट्रिब्युसन गर्नु पनि हामी के कन्जुसाइ गरौँ न, यो संस्था अझै गतिशील होस्। हामीले त अझ धेरै पुरुषार्थ गर्न बाँकी छ। हामी आफू मात्रै खाएर, आफू मात्रै लाएर, हामीले मात्रै शिवयोग गरेर हुँदैन, यो त धेरै मानिस कहाँ पुर्याउनुपर्छ। यसको लागि हामी सेवामा पनि अगाडि आउनु, हामीसँग सेवा साधकको अत्यन्त कमी छ। सेवा गरौँ, सेवा गरौँ, साधना हुन्छ, साधना गरौँ, सेवा गर्ने अवसर आउँछ।
साधना र सेवा सँगसँगै हिँड्छ, हाम्रो दुईवटा खुट्टा जस्तै। एउटा खुट्टाले जसरी जीवन निर्वाह हुँदैन, त्यसै गरी साधना बिनाको सेवा पनि हुँदैन। सेवा गर्ने मनै लाग्दैन साधना नभयो भने। अनि सेवा गर्यो, जति बढी सेवा गर्यो त्यति साधना गर्न मन लाग्छ, जति बढी साधना गर्यो सञ्चित कर्म त्यति काटिन्छ। आफ्नै उद्धार छ त, आफ्नै कल्याण छ त, यहाँ अर्काको कल्याण गरेकै होइन। हामीले त आफ्नो सेल्फको, हामी आफू प्रत्येक इन्डिभिजुअल आफ्नो सेल्फको उद्धार गर्नको लागि यो मनुष्य शरीरमा आएका छौँ। हामीले कहाँ अरूलाई सहयोग गरेका छौँ र? त्यो त आफ्नो स्वार्थको लागि, आफ्नो सेल्फको उद्धार गर्ने यात्रामा सहयोग होस् भन्नको लागि हामीले चाहिँ अरूलाई सेवा गरिरहेका छौँ। त्यसैले सेवा गर्दा जहिले पनि झुकेर गर्नु भन्नुहुन्छ गुरुले। मैले यति सेवा गरेँ, मैले यति दान गरेँ भनेर अहङ्कार नगर्नु भनेर गुरुदेवले यस कारणले भन्नुभयो कि हामी झुकेर सेवा गर्न सकौँ। उसले सेवा गर्ने मौका दिएको कारणले त्यो सेवाले म परिष्कृत भएर शुद्ध भएर साधना गर्ने मौका मलाई मिल्छ भने उसले त सेवा गर्ने अवसर दिएर मलाई साधना गर्ने अवसरको द्वार खोलिदिइरहेको छ। अनि म किन अहङ्कार गर्नु, किन ठुलो हुनु? त्यसैले शिवयोग यस्तो छ, एकदम सिम्पल छ, यसलाई धेरै कम्प्लिकेटेड नबनाऊ र हामी सबैले शिवयोगलाई आफ्नो लाइफ स्टाइल बनाऊँ। शिवयोग समाधिको जो आनन्दको अनुभूति छ, तपाईँ हामीले चाह्यौँ भने, जसले चाह्यो भने उसले गर्न सक्छ। हामीले चाह्यौँ भने त्यो अनुभूति हर पल हर क्षण गर्न सक्छौँ। हँसीबा, खेलिबा, धरिबा ध्यान, हिँड्दा बस्दा खाँदा उठ्दा सुत्दा 24 घन्टा ध्यान। ध्यान एकाध घन्टा मात्रै होइन। हामी सकाम कर्म, देव कर्म र शान्ति कर्म भनेर गुरुदेवले यस कारणले भनिदिनु भएको छ कि त्यो प्रत्येक कर्म हाम्रो साधना होस्, हाम्रो निन्द्रा पनि समाधि होस्। त्यसैले मानसिक जप्दै सुत्नु भन्नुहुन्छ नि गुरुले, मनमा श्वासोदी माला नले सिमरामे तेरा नाम। प्रत्येक श्वासलाई हामीले मन्त्रमय बनायौँ भने हामी निदाको बेलामा पनि श्वास त हामी फेरिरहेको हुन्छौँ नि। अनि त्यो श्वास यदि मन्त्रमय भयो भने, त्यो श्वास मन्त्रसँग त्यसको कनेक्सन भयो भने निन्द्रा पनि समाधि बन्छ भनेर हामीलाई गुरुले सिकाउनु भएको छ। र यही आग्रह, यही अनुरोधका साथ हामी आजको साधनालाई अब अगाडि बढाउँछौँ। यहाँहरू सबैजना तयार हुनुहोला। शरीरलाई सिधा, टाउकोलाई सिधा गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। लामो र गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै आफूप्रति सजग र सचेत हुँदै एक एक श्वासको स्पर्शलाई महसुस गर्नुहोला। शिरदेखि पाउसम्म शरीरका एक एक अङ्ग प्रत्यङ्गमा प्रवाहित भइरहेको प्राण ऊर्जालाई महसुस गर्दै शरीर सिधा रहोस्, टाउको सिधा रहोस्, आँखा बन्द रहोस्, लामो र गहिरो श्वास। मैले प्रकृतिलाई जति बढी योगदान गर्न सक्छु, प्रकृतिले मलाई त्यति नै ऊर्जा प्रदान गर्छ। यो भावमा रहेर तपाईँ जति लामो र गहिरो श्वास लिन सक्नुहुन्छ, जति गहिरो श्वास छोड्न सक्नुहुन्छ, आफूलाई इमान्दार भएर प्रयास गर्नुहोस्।